पुर्व प्राथमिक शिक्षा सम्बन्धी सुझावहरू। शारीरिक, मानसिक, बौद्धिक तथा विकासका आधार धारणा अनुरूप बालबालिकाहरूको विकासलाई ध्यानमा राखी बाल शिक्षा दिने प्राथमिक शिक्षाको उद्देश्य हुनुपर्छ र समुदायको माग आवश्यकतालाई ध्यानमा राखी एक वर्षको पुर्व प्राथमिक शिक्षाको व्यवस्थाका लागि प्रोत्साहित गर्नुपर्छ। पुर्व प्राथमिक शिक्षालाई शिशु स्याहार केन्द्रभन्दा पनि स्पष्ट अलग गराइनुपर्छ र कक्षा 1 को पूर्व तयारीको समष्टि दृष्टिगत गरी पुर्व प्राथमिक शिक्षाको व्यवस्था गरिनुपर्छ र यस तहको शिक्षालाई पुस्तकीय ज्ञानभन्दा कार्यकलाप बनाइनुपर्छ। अनि बाल विकास तथा बाल शिक्षाका सिद्धान्त ध्यानमा राखी पुर्व प्राथमिक शिक्षाको पाठ्यक्रम राष्ट्रिय संस्कृतिलाई दृष्टिगत गरी बालबालिकाको सामाजिक सांस्कृतिक परिवेश अनुरूप विषयवस्तु सम्बन्धित हुनुपर्छ। पुर्व प्राथमिक विद्यालयहरूले अभिभावकहरूबाट उचित शुल्क लिई बालबालिकाहरूका लागि आवश्यक खेलकुद सामग्री, पाठ्य सामग्री तथा श्रव्य दृश्य सामग्रीको व्यवस्था मिलाउनुपर्छ। श्री 5 को सरकारको सम्बन्धित निकायले पुर्व प्राथमिक शिक्षाका गतिविधिहरूको मूल्याङ्कन, अनुगमन तथा निरीक्षणको व्यवस्था गर्नुपर्छ। ग्रामीण क्षेत्रमा पनि पुर्व प्राथमिक शिक्षाको व्यवस्था गर्नेतर्फ प्रोत्साहित गर्नुपर्छ र यस्तो व्यवस्था गर्न स्थानीय समुदायलाई प्रेरित गर्नुपर्छ र पुर्व प्राथमिक शिक्षामा काम गर्ने शिक्षकहरूका लागि प्रशिक्षणको व्यवस्था मिलाई बालबालिकाको मातृभाषाको ज्ञान भएका शिक्षक तथा शिक्षिकाहरूलाई प्राथमिकतामा साथ नियुक्त गर्नुपर्छ र सामाजिक सङ्घ संस्था र सामुदायिक निजी तथा क्षेत्रमा आन्तरिक तथा बाहिरी स्रोतबाट पुर्व प्राथमिक शिक्षाका कार्यक्रमहरूका लागि आर्थिक उपायहरूको परिचालन गर्ने व्यवस्था मिलाउनुपर्छ र कक्षा 5 श्री 5 को सरकारले निर्धारण गरेको शर्तमा रही तथा तोकिएका निकायहरूबाट स्वीकृति लिई निजी क्षेत्रमा पुर्व प्राथमिक शिक्षाको सञ्चालन गर्न प्रोत्साहित गर्नुपर्छ। नेपाली बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक तथा भाषिक विकासको अध्ययन अनुसन्धान गर्ने व्यवस्था हुनुपर्छ। निजी विद्यालय सम्बन्धी सुझावहरू। निजी विद्यालय दुई किसिमका हुनुपर्छ। एक, सामाजिक सेवामा भावनाबाट प्रेरित अथवा मुनाफाको दृष्टि नराख्ने, नन प्रफिट मेकिङ भन्छ र दुई चाहिँ सेवामूलक उद्यम व्यवसायबाट प्रेरित अथवा मुनाफाको दृष्टि राख्ने, प्रफिट मेकिङ। अब सरकारको निमित्त आर्थिक सहायताको अपेक्षा नगरी सञ्चालन समितिको निर्धारण गरे अनुसार शुल्क लगाई र विदेशी सरकारको विदेशी लगाई विशेष व्यवस्था गरी सञ्चालन गरिएका विद्यालयहरूलाई निजी क्षेत्रका विद्यालय मानिनुपर्छ र निजी क्षेत्रका विद्यालयहरूले पनि मूल पाठ्यक्रम चाहिँ सरकारले तोके अनुसार पठन पाठन गर्ने व्यवस्था मिलाउनुपर्छ र सरकारबाट स्वीकृति थप पाठ्य सामग्री प्रयोग गरी उपयुक्त पठन पाठनको आधारमा वैज्ञानिक शिक्षण र विधिबाट अध्यापन गरी उच्चस्तरीय शिक्षा दिन विद्यालयहरू अभिप्रेरित हुनुपर्छ। निजी क्षेत्रमा सञ्चालित विद्यालयहरूको समूह बनाई समूह अन्तर्गतका विद्यालयहरूलाई थप पाठ्यक्रम तथा परीक्षा व्यवस्था हालको एसएलसी बोर्ड अन्तर्गत नै रहने गरी लागू गर्न सरकारले निर्धारित शर्तमा अनुमति दिनुपर्छ र निजी तथा आवासीय विद्यालयको शैक्षिक व्यवस्थापन, पठन पाठन आदिको मूल्याङ्कन, अनुगमन तथा निरीक्षणका लागि सम्बन्धित निकायले व्यवस्था गर्नुपर्छ। स्तरीय शिक्षा प्रदान गर्न आवश्यक भौतिक तथा शैक्षिक आवश्यकताहरूको सूची तयार पारी ती सबै पूर्वाधार पुरा गरेका विद्यालयहरूलाई पहिलो चरणमा अस्थायी स्वीकृति दिनुपर्छ र निजी विद्यालयहरूलाई स्थायी स्वीकृति दिँदा निश्चित आधार पुरा गरेका तथा आफ्नै भवनहरू भएकालाई प्राथमिक दिनुपर्छ र स्वीकृति प्राप्ति गरिसकेका तर न्यूनतम आधार पुरा नभएका विद्यालयहरूलाई 5 देखि 10 वर्षभित्र आधार पुरा गर्न लगाइनुपर्छ र अथवा अन्यथा स्वीकृति रद्द गर्न सकिने व्यवस्था हुनुपर्छ। विद्यालय सञ्चालन गर्न प्रत्येक विद्यालयमा एउटा सञ्चालक समिति हुनुपर्छ र यस समितिमा विद्यालय सञ्चालन संस्थापक, स्थापना सहयोग पुर्याउने चन्दादाता, अभिभावकहरूले छानेका प्रतिनिधि, सरकारी प्रतिनिधि तथा विद्यालय शिक्षकहरूको छनौट प्रतिनिधि हुनुपर्छ र विद्यालय सञ्चालन सम्बन्धी सम्पूर्ण जिम्मेवारी सञ्चालन समितिमा हुनुपर्छ र साधारणतया विद्यालय संस्थापक मध्येबाट एकजना, विद्यालय व्यवस्थापन संस्थापकबाट एकजना सञ्चालक समितिको अध्यक्ष र विद्यालय स्थापना र सञ्चालन प्रमुख योगदान दिने एकजना सञ्चालक समितिको सदस्य सचिव हुनुपर्छ। अनि विद्यालयको शैक्षिक कार्यक्रम तथा कार्यक्षेत्र हेरी निजी क्षेत्रमा सञ्चालित हुने विद्यालयहरूका लागि एउटा बोर्ड अफ ट्रस्टी पनि गठन गर्नुपर्छ, गठन गर्न सकिनेछ। अफ स्ट्रिच पनि गठन गर्न सकिनेछ र विद्यालय स्थापनामा सहयोग पुर्याउने, विद्यालयका लागि अक्षय कोष खडा गर्न चन्दा दिने अथवा सम्पत्ति दिने तय तथा शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका व्यक्तिहरू यस बोर्डका सदस्य हुन सक्नेछन्। हालसम्म नेपालमा निजी तथा आवासीय विद्यालय जे जस्ता स्वामित्वमा रहेका छन् सोही अनुरूपको स्वामित्वमा रहने नीति लिइनुपर्छ र निजी विद्यालयहरूले आफूले विद्यार्थीहरूलाई दिइने सहुलियत र सुविधाहरू अनुरूपको शुल्क मात्र लिने गर्नुपर्छ र निजी विद्यालयहरूले कम्तीमा 5% गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई निःशुल्क अनिवार्य व्यवस्था हुनुपर्छ। अनि त्यसै गरी निजी क्षेत्रका विद्यालयहरूले सरकारबाट स्वीकृत तथा निर्धारित नियमका आधारमा रही आफ्नो आर्थिक क्षमताको शिक्षकको तलब, सञ्चय कोष उत्पादन तथा अन्य सुविधाको व्यवस्था गर्नुपर्छ। विद्यालयले प्रत्येक वर्ष आम्दानी खर्चको लेखा परीक्षण गराउनुपर्छ र सोही प्रतिवेदनबारे सरकार तथा अभिभावकलाई सरकारी जानकारी गराउनुपर्छ। आफ्नो भवन नभएका विद्यालयहरूले प्रत्येक वर्षको बजेटमा भौतिक सुविधाको व्यवस्था गर्न बजेटको केही प्रतिशत छुट्याइनुपर्छ र स्वीकृति प्राप्त गरेर चलिरहेका निजी क्षेत्रका विद्यालयहरूलाई सरकारले भवन निर्माण गर्न सरल ऋण तथा जग्गा उपलब्ध गराउने, शैक्षिक उपकरण, सवारी संशोधन र पाठ्यक्रम सामग्री, शिक्षक तालिमको आदिको व्यवस्थामा आवश्यक सहयोग गर्नुपर्छ र साधारणतया जुनसुकै ठाउँमा खोलिने निजी विद्यालयहरूलाई पनि उपयुक्त नक्साङ्कनका आधारमा खोल्न स्वीकृति दिने व्यवस्था हुनुपर्छ र देशका प्रत्येक विकास क्षेत्रमा कम्तीमा एउटा उच्च स्तरीय निजी स्तर सञ्चालित नमुना विद्यालय स्थापना गर्न सरकारले प्रोत्साहन र सहयोग पुर्याउनुपर्छ। कुनै स्वदेशी विदेशी व्यक्ति वा संस्थाले पुर्व प्राथमिक, प्राथमिक, माध्यमिक र उच्च माध्यमिक विद्यालय खोल्न चाहेमा श्री 5 सरकारको सम्बद्ध निकायसँग आवश्यक सम्झौता गरी सो बमोजिम गर्ने व्यवस्था हुनुपर्छ र निजी क्षेत्रमा सञ्चालन गरिने विद्यालयहरूको स्थापना र सञ्चालन निजी स्वामित्वमा गर्न सकिनेछ, तर त्यस्ता निजी विद्यालयहरूको सरकारी दायित्व पुरा गर्ने व्यवस्था हुनुपर्छ र निजी क्षेत्रमा सञ्चालित विद्यालयहरूको भौतिक सुविधा, पठनपाठनको स्तर अनि शिक्षकको स्तर, अतिरिक्त क्रियाकलाप कार्यहरूको सम्पादन आदि सबै पक्षहरू दर्शाउने पुस्तिका प्रत्येक विद्यालयले जनसाधारण जानकारीको निमित्त प्रकाशनमा ल्याउनुपर्छ र हाल खोलिएका विद्यालयहरूमध्ये कुनै विद्यालयले राष्ट्रिय मूल पाठ्यक्रमको पठनपाठन नहुने गरी खोलिएका भए सोको छानबिन गरी त्यस्तालाई पनि राष्ट्रिय मूल पाठ्यक्रममा लागू गर्ने व्यवस्थामा ल्याइनुपर्छ। पाठ्यक्रम मूल्याङ्कन सम्बन्धी सुझावहरू। पाठ्यक्रम, पाठ्यपुस्तक तथा निजी निरीक्षण विकास केन्द्रलाई एउटा राष्ट्रिय स्तरको स्वायत्त र दरिलो संस्थाको रूपमा विकास गरिनुपर्छ। यसले शिक्षाका सम्पूर्ण प्राविधिक पक्ष जस्तै पाठ्यक्रम, पाठ्यपुस्तक, शैक्षिक सामग्री, शिक्षण विधि, निरीक्षण प्रविधि र मूल्याङ्कन अथवा परीक्षा सुधारको क्षेत्रमा कार्य गर्नुपर्छ। विभिन्न तहका पाठ्यक्रममा राष्ट्रिय उद्देश्य प्रतिबिम्बित हुनुपर्छ र विद्यालयको वस्तुपरक र स्थानीय वातावरणसहित मेल खाने गरेर छात्राहरूको लागि जीवन उपयोगी हुने किसिमबाट निर्माण गरिनुपर्छ र विद्यालय तहमा कक्षा 1 देखि कक्षा 12 सम्मको श्रृङ्खलालाई हृदयगम गरी उद्देश्य, विषयवस्तुको क्षेत्र र क्रम, शिक्षण प्रक्रिया र मूल्याङ्कनका प्रक्रिया समेत उल्लेख भएको पाठ्यक्रम हुनुपर्छ र पाठ्यक्रम अन्तिम रूप दिनुभन्दा अगाडि स्थलगत परीक्षा गरिनुपर्छ र शिक्षण सिकाइका लागि शिक्षकलाई सहयोग पुर्याउने खालको भएमा मात्र पाठ्यक्रमको सही उपयोग हुन जाने हुँदा निर्माण अवस्थामा नै त्यस पक्षप्रति विशेष ध्यान पुर्याइएको हुनुपर्छ र पाठ्यक्रम प्रकाशित गरी निःशुल्क वितरण गर्ने परिपाटी समाप्त गरी लागत मूल्यमा बिक्री वितरण गर्ने व्यवस्था हुनुपर्छ र प्रजातान्त्रिक मूल्य र मान्यतालाई महत्त्व दिने पाठ्यक्रम, शिक्षण र मूल्याङ्कनको विधिको विकास गर्दा प्रत्येक व्यक्तिको प्रतिभा, सुझाव, झुकाव, रुचि र कैफियत भिन्नतालाई मध्यनजर राखी कार्य गर्नुपर्छ र आधुनिक नेपालको पाठ्यक्रम छात्र छात्राहरूमा राष्ट्रिय आकाङ्क्षा र चिन्तनहरू जस्तै स्वतन्त्रता, समानता, अधिकार, कर्तव्य, वातावरण, स्वास्थ्य, सरसफाइ, जनसङ्ख्या र प्रजातान्त्रिक मूल्य र मान्यताप्रति सजग गराई शिक्षालाई अर्थपूर्ण र उपयोगी बनाउने खालको हुनुपर्छ। पाठ्यक्रमलाई समय अनुकूल र बदलिँदो परिस्थिति अनुसार सुहाउँदो ढङ्गले कम्तीमा 5 वर्षभित्र परिवर्तन गर्नुपर्छ। पाठ्यक्रम, पाठ्यपुस्तक तथा सहायक सामग्रीहरूको स्तर निर्धारण सम्बन्धी विषय समर्पित समिति मार्फत गर्नुपर्छ र पाठ्यक्रम शिक्षण र मूल्याङ्कन परीक्षा विधिको अनाश्रित र सम्बन्ध हुने हुँदा यिनको विकास पनि आपसी अन्तर्क्रियाका आधारमा गरिनुपर्छ। यी तीनवटा पक्षको निरन्तरता र आपसी सम्बन्ध दरिलो भएका छात्र छात्राहरूको अनुत्तीर्ण हुने सङ्ख्या निकै घट्न सक्नेछ। शैक्षिक सामग्रीको प्रयोगले शिक्षण विधिलाई प्रभावकारी र रुचिकर बनाउने हुँदा स्थानीय स्रोत, सिप र साधनमा आधारित सामग्रीहरूको विकासमा सकेसम्म निजी क्षेत्रको सहभागी गराई निर्माण र बिक्री वितरण गराउने व्यवस्था गर्नुपर्छ। कुनै पनि स्तरको मूल्याङ्कन पद्धति शिक्षकले के र कसरी पढाउँछन्, विद्यार्थीहरूको पठनपाठन सम्बन्धी क्रियाकलाप के कस्तो छ, गुणस्तरको आधारमा विद्यार्थीहरूको छनौट गर्ने काम कतिको वस्तुगत रूपमा भएको छ आदि कुरालाई दर्शाउने हुँदा सो अनुरूप यसमा ध्यान पुर्याउनुपर्छ। मूल्याङ्कनलाई पठनपाठनका साथै वर्षभरि नै चलिरहने एउटा नियमित सकारात्मक शैक्षिक क्रियाकलापको रूपमा लिनुपर्छ र यसका लागि मासिक, त्रैमासिक वा द्विमासिक र त्रैमासिक परीक्षा लिने व्यवस्था गर्नु उपयुक्त हुन्छ र प्रत्येक विद्यार्थीको शैक्षिक प्रगति विवरण राख्ने र त्यसमा उसका सम्पूर्ण शैक्षिक र अतिरिक्त क्रियाकलापको समेत विवरण समावेश गरिनुपर्छ। अनि परीक्षा र मूल्याङ्कन दक्ष व्यक्तिले मात्र स्तरयुक्त ढङ्गले गर्न सक्ने विषय भएकाले त्यस्तो व्यवस्थापन सञ्चालन पनि सोही अनुरूप विषय विशेषज्ञहरूबाट हुनुपर्दछ। अनौपचारिकबाट औपचारिक वा व्यावसायिक शिक्षामा प्रवेशिकाका लागि प्रवेश परीक्षाको विकास गरिनुपर्छ। उच्च शिक्षामा प्रवेशिकाका लागि स्तरयुक्त प्रश्नको निर्माण, परीक्षण र सञ्चालनतर्फ ठोस कदम चालिनुपर्छ। आगामी वर्षहरूमा सेमेस्टर प्रणालीलाई पुनः कार्यान्वयनमा गर्ने बारे सम्बन्धित विषयका दक्षहरूले चिन्तन मनन गरी एउटा कार्यक्रम बनाई लागू गर्नेतर्फ विचार गर्नुपर्छ। त्यसैगरी लिखित र निबन्धात्मक परीक्षा बाहेक गृहकार्य, पुस्तक समीक्षा, कला निरीक्षण, मौखिक मूल्याङ्कन आदि विविध विधिहरू प्रयोग गर्नुपर्छ र साथै निबन्धात्मक परीक्षालाई वस्तुगत बनाउने उपायहरूतर्फ पनि कदम चालिनुपर्छ। विद्यार्थीहरूको मूल्यमा हरेक तहमा मासिक, त्रैमासिक, अर्धवार्षिक र वार्षिक परीक्षाको संयुक्त आधारमा गरिनु उपयुक्त हुन्छ। मूल्याङ्कन शिक्षण पद्धतिको लेखाजोखा गर्ने हुँदा शिक्षकको मूल्याङ्कनमा पनि उनले पढाउने विषयमा विद्यार्थीहरूको शैक्षिक उपलब्धिलाई समेत आधार बनाउनु उपयुक्त हुनेछ। विभिन्न विषयहरूमा अनुत्तीर्ण हुने विद्यार्थीहरूको धेरै वर्षसम्म केही पत्रको मात्र परीक्षा दिने हालको प्रचलनमा सुधार गर्नुपर्छ। पाठ्यपुस्तक र पाठ्य सामग्री सन्दर्भमा अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। धन्यवाद।